Guys, welcome back to my YouTube channel. स्वागत छ हजुरहरू सबैजनालाई। अनि आजको भ्लग चाहिँ मैले कहाँबाट खिचिरहेको छु, के गरिरहेको छु भन्दाखेरि आज मैले मेरो भ्लग काठमाडौँबाट आएर काठमाडौँबाट खिचिरहेको छु। काठमाडौँ चाहिँ किन आएको भन्दाखेरि म मेन भनेको बाबालाई उडाउन आएको जापानको लागि। अनि मैले चाहिँ म पनि प्र्याङ्क गर्छु भनेर म पनि त्यहाँनिर त्यो इन्टरनेसनल त्यो बोर्डमा फोटो खिच्छु भनेर मैले पनि सोचेको छ। अनि त्यहाँ फोटो खिचेर मैले स्टोरी हाल्नेवाला छु, कसको के के रियाक्सन आउँछ म तपाईँहरूलाई त्यो देखाउने नै छु होइन। अनि भर्खर चाहिँ हामी अहिले काठमाडौँको हिजो हामी आइपुगेको, अनि हिजो यानि कि मन्डे आइपुगेको, आज ट्युसडे बाबाको बेलुका 11:30 बजीको फ्लाइट छ। अनि अहिले खाजा आइसकेको छ। अनि अब खाजा हामी खान गइरहेको छौँ। हामी चाहिँ एयरपोर्टको छेउमा बसेको छौँ मैले। अनि म चाहिँ अहिले बाहिर बाल्कनीबाट भिडियो गरिरहेको छु है। अनि त्यस्तै हो कुरा हाम्रो यहाँनिर। अनि हामी चाहिँ यहाँ खाजा खान रेडी भइसकेको छौँ है। सो हेलो गाइज, अहिले चाहिँ हामी अब एयरपोर्ट निस्किनलाई रेडी भएर रेडी हुँदैछौँ। अहिले चाहिँ 4:20 भयो। अनि हामी अब निस्किनु ए 6:20 भयो। अनि हामी यहाँबाट निस्किनुपर्ने चाहिँ 7 बजेतिर हो। 11, 11:30को फ्लाइट हो। म चाहिँ फुल ब्ल्याकमा छु। अनि त्यही हो, हामी यहाँबाट इनड्राइभ नै गरेर जान्छौँ होला कि होटेलले बोलाइदिन पनि सक्छ, त्यो थाहा भएन। अनि त्यही हो गाइज, एकछिनतिर के कसो हुन्छ म देखाउँदै जान्छु है त। सो हामी चाहिँ अलमोस्ट रेडी भइसकेको छौँ। यहाँ त रेडी हुँदै हाम्रो रुम चाहिँ यही हो है। अनि यो चाहिँ मैले चाहिँ क्याप स्याप सबै खोलेँ। अनि क्याप खोलेर म अब यत्तिकैमा चस्मा लाउँछु। यो कुरा यत्तिकै जाने हो, अल ब्ल्याकमा छु, तल जुत्ता चाहिँ वाइट लाउँछु। एयरपोर्टतिर गएर भेट्नुपर्छ। एयरपोर्टमा भाउजू पनि के एयरपोर्टमा चाहिँ भाउजू आउँदै हुनुहुन्छ। अनि त्यही कुरा हो है। अनि हामी एकछिनतिर भेटौँला। सो हामी चाहिँ अहिले निस्क्यौँ यता, एलिभेटर पनि आइसक्यो है। यता म
साइड लिफ्ट चाहिँ सानो सानो
तर के हस्पिटलको मात्रै त ठुलो हुन्छ, यस्तोको त सानै त हुन्छ नि।
मलहरूको।
को चस्मा?
चस्मा छ।
बोक्नु नि चस्मा लाउनु।
उहाँ जापान के अरे नेपाली एयरपोर्टमा लिफ्ट देखेको पनि छक्क पर्छ। एकैचोटि यो 8-10वटा ट्रोली नै भित्र छिर्छ लिफ्टभित्र।
के उहाँ जापानीहरूलाई जापानमा?
यहाँको त्यो एराइभलको लिफ्ट पनि ठुलो छ।
ए अँ, त्यो त
यहाँको जापानको।
ट्रली लिएर आउँछ नि।
बुझेँ, बोकिरहेको छौ।
पुरै।
लगभग 2000, 2500, 2600 चन्दन।
फोटो ल भिडियो दाइ, बाबु त जान्न।
जापानसम्म यात्रा सफल रहोस्, हामीलाई नबिर्सनु होला है, माया गरेर सम्झिरहनु होला है।
ल एउटा फोटो हाल्नु दाइ, तपाईँ पनि बस्नु त्यतातिर। ल यदि तपाईँहरू एयरपोर्ट छेउमा हुनुहुन्छ भने यो होटलमा आएर बस्न सक्नुहुन्छ है। एकदमै यहाँको एकदमै बबाल छ उयोहरू है। यता हाम्रो पिताजी। अहिलेसम्म चाहिँ एयरपोर्टमा रुदिनँ भनेर बसेको छु। अघि हल्का स्याड भएको थिएँ, अब उतैतिर एयरपोर्टतिरै गएर थाहा हुन्छ होला गाइज। रुदिनँ, रोए पनि म चस्मा लगाइहाल्छु। So we are almost ready, हामी चाहिँ जानलाई। त्यो छिरेन भने हामी बोक्दा भइहाल्छ, हामी आउँछौँ दाइ। ए हुँदैन नि त, त्यो निकालिदेऊ। हेरौँ त, मिलाएरै गरौँ है दाइ। ल लागेन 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 दाइ, यो खोल निकालौँ न, यो निकालौँ, यो निकालिदिउँ न।
लागेन।
यसलाई बिचमा राख्दा भइहाल्छ। अब लाग्ने, अब खुल्दैन नि फेरि, बाटोमा कुद्दा कुद्दै खुल्यो भने। सो हामी चाहिँ अहिले एयरपोर्टको लागि निस्किसकेको छौँ।
हामी आउँछौँ अहिले फेरि।
है। अनि दाइ, हामीले त्यो इन्टरनेसनल डिपार्चर होइन, डिपार्चरमा उता चेप भन्दैछ है।
डिपार्चरमा।
अगाडि छ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट है। हामी चाहिँ अहिले यहाँ बसिरहेको छौँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। र अहिले चाहिँ ट्याक्कै कति बजेको छ भन्दाखेरि 7:05। आमा, मान्छेहरू लास्ट धेरै भिड छ यार।
आज कहाँ भिड हुनु?
किन भिड होइन यो?
अहिले यतिको त केही पनि होइन। अस्ति जाँदाखेरि
यहाँ फोटो खिच्न नपाइने रहेछ यार हामीले।
लाइन लाग्नुपर्छ त्यहाँ फोटो खिच्न।
भनेपछि अब यतैतिर खिच्नु पऱ्यो है। सामान उयो लिएर भित्रै बस्नु ढुक्क होइन त? त्यही हो, यहाँ बसेर पनि उस्तै हो। बरु हामी चाहिँ बाहिर बस्छौँ, बाबा भित्र गएर उयो गर्दै गर्नुहुन्छ। अनि सामान बाइचान्स निकाल्नुपर्छ भने मेरो मान्छे बाहिर छ भन्नु, अनि सामान हामी निकाल्नु।
सामान निकाल्नुपर्छ भन्दैन।
जानु। बाई बाई त।
अङ्कल राम्रोसँग गइसु ल। ल बाई बाई।
सो गाइज, मैले चाहिँ फोटो पनि खिचिसकेको छ होइन। अनि बाबा चाहिँ फाइनली गइसक्नु भएको छ। अलिअलि मलाई नराम्रो लागिरहेछ, अनि त्यही पनि रुनु हुँदैन है। अनि अहिले हामी यहाँ क्याफे आएको छौँ। म कफी खाँदिनँ, मैले कफी टोटल्ली छोडिदिएको। अनि त्यही हो गाइज, मलाई कल गर्नुहुन्छ।
अनि अङ्कलले केही सामान निकाल्नु पऱ्यो भने कसरी बोलाउनु पर्छ? ए नम्बर छ नि माथि।
ल ओके गाइज, एकछिनतिर भेटौँला। चाहिँ अहिले एयरपोर्ट बाहिर बसिरहेको छौँ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ किन यहीँ बसिरहेको छौँ, बाबा गएको अलरेडी 1 घन्टाभन्दा बेसी भइसक्यो। अनि सामान अलिकति बेसी भएर ल्याङ गर्छ भनेर हामी बाहिर बसिरहेको छौँ। गरेन भने उतै उतै भित्र छिर्नुहुन्छ, गऱ्यो भने हामी लिएर जान्छौँ। त्यही हो गाइज, एकछिनतिर भेटौँला है त, बाई बाई। सो मैले चाहिँ भिडियोमा भनेको थिइनँ गाइज, म पनि ऊ पनि विदेश जाँदैछ भनेर। मान्छे आफ्नो जाऊ। ल अब यस्तै भयो रेहान्दा, हामी अहिलेसम्म धेरैचोटि भेट्यौँ है। अब राम्रोसँग जानु ल,
Thank you.
ल सबैलाई बाई बाई। हामी अब छिटै भेट्नुपर्छ। आज उसको अस्ट्रेलियातिर जाँदैछ, म पनि भोलितिरै आइहाल्छु। ल
म जाँदैछु आज। अब तपाईँहरू राम्रोसँग बस्नु। म गएँ भनेर उसको च्यानल हेर्न छोड्ने होइन, म पछि आउनेछु फेरि उसको भ्लगमा।
हो गाइज। एउटा सो मैले चाहिँ गाइज धेरैलाई प्र्याङ्क गरिरहेको छु, अझै स्टिल मैले प्र्याङ्क गरिरहेको छु। कसरी के भन्दाखेरि मैले इन्स्टाग्राममा एउटा स्टोरी हालेको छ है, के कसो भन्नु मैले मजाले कुरा गर्न पाएको छैन। यो इन्स्टाग्राममा मैले एउटा स्टोरी हालेको छ, यो एउटा दाईहरू फोटो खिच्दै हुन्थ्यो नि, हामीले गएर खिचिदियौँ एउटा फोटो। अनि त्यसपछि त्यो दाईको ब्याग थियो, अनि त्यो दाईको ब्याग उयो भएपछि मैले हाम्रो नि दाइ एउटा फोटो खिचिदिनु ल भनेर पनि मैले प्र्याङ्क बनाउँछु भनेर सोचिरहेको थिएँ। मैले उता खिच्छु सोचेको थिएँ, तर चाहिँ एकदमै धेरै वाइल्ड भिड रहेछ नि, त्यो भिडलाई किन उयो गर्ने भनेर मैले यता खिचेँ। अनि त्यो दाईको यसमा मैले उयो गरेर एउटा त्यही दाईको ब्यागमा मैले फोटो खिचेँ। अनि अब मलाई यहाँनिर धेरैले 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 मेसेज गरिराख्नु भएको छ, पुरा स्टोरी पनि हालिराख्नु भएको छ, किनकि सबजना सक हुनुभएको छ होइन। त्यही हो कुरा। अनि एकछिनतिर म के के हुन्छ म तपाईँहरूलाई देखाउँछु, म मेसेज नै त देखाउँदिनँ, तर म पढेर सुनाउँछु के के भयो भनेर है त गाइज। सो गाइज हामी चाहिँ अहिले हिँड्दै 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 हामी गइरहेको छौँ मैले घरतिर भनेको होटलतिर। अनि हामीले चाहिँ अहिले धेरैवटा प्र्याङ्क हानिरहेको छौँ, म पनि उडेँ भनेर, तर एक्चुअली चाहिँ म उडेको छैन, म त नेपालमै छु। के कसो उसको आज मेरो एकदमै धेरै सपोर्ट भनेको चाहिँ उसको हो, किनकि मैले र उसले चाहिँ हामीले चाहिँ मैले एक हप्ता अगाडिदेखि प्लान गरिरहेको थियौँ हामीले यस्तो गर्नुपर्छ है भनेर।
मुखबाट धुवा आउँदैछ। तिम्रो सेफ ट्राभल्स भनेर जुन जुन फोटो आउँथ्यो सबमा म पनि छु।
है त गाइज। अनि हामी अब जाँदैछौँ यहाँदेखि, हाम्रो रुम 10-15 मिनट टाढा हो, हामी हिँड्दै हिँड्दै जाँदैछौँ, एकदम चिसो छ। ल गाइज एकछिनतिर भेटौँ ल।
अनि त्यो जुन प्र्याङ्कवाला भिडियो थियो त्यो अति धेरै सबै मलाई सबले धेरै मलाई मेसेज गर्नुभएको थियो, यो मैले यस्तो यस्तो भनेर। मैले मामुलाई पनि भनेको थिएँ, कसैले सोध्यो भने हो भनिदिनु, रेहानदालाई पनि मैले कसैले सोध्यो भने हो भनिदिनु भनेर भनेको थिएँ।
So hello guys, good morning. अनि अहिले चाहिँ थर्सडे, यानि कि 9:34 भएको छ, जनवरी 29 है। म भिडियो इन्ड गर्न आएको, खासमा अहिले क्यामेरा अन गरेको भिडियो इन्ड गर्नलाई हो। भर्खर उठेको भन्नु होला, उठ्न चाहिँ अघि उठेको हो, 1.5-2 घन्टै भइसक्यो उठेको, 8 बजी उठेको, 8 ट्याक्कै 1.5 घन्टा भयो। अनि के भन्न आँटेको थिएँ भन्दा मैले क्या त्यो प्र्याङ्क भिडियो जुन प्र्याङ्क फोटो हालेको थिएँ त्यसमा त वाइल्ड यार, मेरो अहिलेसम्म बर्थडे विसमा धरी त्यति आएको थिएन, धेरै रिसायो मसँग होइन, प्र्याङ्क हो रिसाउन पायो। 50 जनाभन्दा धेरैले मलाई, म नाम लिँदिनँ, 50 जनाभन्दा धेरैले मलाई उयो गरिरहेको थियो, टेक्स्ट गरिरहेको थियो किन नभनी गएको, किन यस्तो उस्तो उस्तो भनेर। म योभन्दा अब तपाईँले त हेर्न पाउनु भएन, यसले प्र्याङ्क त गर्यो तर कसले के भन्यो भनेर चाहिँ हेर्न पाउनु भएन, म नाम लिँदिनँ। सेफ ट्राभल्स मेरो भाइ अरे, अनि सेफ जर्नी मेरो प्यारो भाइ, कहाँ गएको हो भाइ, गएको ल बधाई छ अरे, सेफ फ्लाइट भाइ will miss you अरे, अनि have a safe journey दृश्य दादा अरे, कता हो भाइ अरे, यस्तै छ गाइज। अनि त्यही हो कुरा। अनि सेफ जर्नी ब्रदर, जापानको यात्रा हो अरे, अनि पुग्नुभयो दादा, कुन ठाउँ जानुभएको हो भन्दै मेसेज एकदमै धेरै वाइल्ड आइरहेछ। ठिक छ, मान्छेले पत्याउन पायो, प्र्याङ्क हो, पत्याउनै पर्छ, पत्याएन भने त मजा पनि आउँदैन। अनि त्यही हो गाइज, आजको मेरो भिडियो यति नै थियो। मैले यो भ्लग यति नै हाल्दैछु, अर्को भिडियो पनि म पोस्ट गर्छु। काठमाडौँमा अब आज हामी घुम्न जाने कुरा छ, घुम्न गयो भने त म अभियसली भिडियो खिच्छु र के के हुन्छ म तपाईँहरूलाई देखाउँदै जान्छु। अनि यहाँनिर चाहिँ एकदमै धेरै वाइल्ड अति चिसो बढाएछ अहिले। यहाँ हेर्नु पर्दाखेरि चाहिँ काठमाडौँमा 14 डिग्री त अहिले घाम लागेको देखाइरहेछ। नाइस, 14 डिग्री छ यहाँ चिसो। त्यो 14 डिग्री लेखेको मात्रै हो तर फिल्स लाइक 7, ट्याक्कै आधी, ए होइन फिल्स लाइक 17 रहेछ। ल ल गाइज, त्यही हो, बाई बाई।